आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 18 तारिक 2020। आजको शीर्षक रहेको छ, तपाईको विचारलाई नियन्त्रण गर्नुहोस्। फिलिप्पीको पुस्तक 4 अध्यायको 8 पद, जहाँ यसरी लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसंगत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। प्रियहरू हो, आज तपाईको विचारलाई केले शासन गर्दैछ? हुन सक्छ आजको यस अंशले तपाईलाई केही सोच्न दिनेछ। धेरैले स्वयंलाई विचारहरूको लागि जिम्मेवार ठहर्याउँदैनन् र तिनीहरूले अव्यवहारिक वा काल्पनिकको रूपमा हेरे। तिनीहरू यस कुरालाई गम्भीरतापूर्वक लिँदैनन्। तर हामीले यो कुरा बुझ्न आवश्यक छ कि हाम्रो विचारहरूले हाम्रो चरित्रलाई असर गर्छ। केन्टकीमा एउटा विशाल गुफा चट्टानको कारण प्रसिद्ध छ। यो प्रकृतिको एक मौन प्रक्रियाको परिणाम हो। गुफाको छतबाट स्थिर रूपमा खसेको पानीको प्रशस्त पिलरहरू छन्। पानीको एक थोपा छतबाट खस्दा यसको तल छार जम्मा हुन्छ। यसरी नै अरू पानीको थोपाले पछ्याउँदछन्। प्रत्येक थोपाले आफ्नो योगदान थप्दै जाँदा डुङ्गा बढ्न थाल्दछ। अन्तमा तल चट्टानमा पुग्दै विशाल स्तम्भ बन्न जान्छ। त्यसैले प्रियहरू हो, हाम्रो प्रत्येक तातो प्रक्रिया प्रदर्शित हुँदछ। एउटा विचारले मात्र केही क्षणमा हलचल ल्याउन सक्छ र आत्मामा डुब्न सक्दछ। यसले अन्य विचारहरूको अनुसरण गर्दछ र विचारको बानी बन्ने हामीभित्र उद्देश्यका स्मारकहरू वा घृणित स्तम्भहरू खडा गर्दछ। डरलाग्दो विचारहरूले बनेका हाम्रा जीवनहरू सदाका लागि प्रभावित हुन्छन्। त्यसैले प्रियहरू हो, के तपाईमा यस्तो मनमोहक विचारको कुनै पनि नराम्रो स्तम्भहरू छन्? तिनीहरूलाई सोध्नुहोस्, माफ गर्नुहोस्, सम्बन्ध विच्छेद गर्नुहोस् र आफैलाई आज उनीहरूबाट स्वतन्त्र गर्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।